आज हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारको 100 दिनलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धेरै जनताले राहत पाएका छन्। प्रत्येक कार्यालयमा जानुपर्छ, अहिले कामहरू एकदम फास्ट भएको छ र ट्रान्सपरेन्सी भन्ने कुरा चाहिँ यति लागू भएको छ। अहिलेको सरकार आइसके पछाडि जनताहरू पनि सचेत छन्, कर्मचारीहरू पनि सचेत छन्।
धेरै कामहरू भएको अहिले अनुभव गरेका छन् जनताले। जुन जनताले पाउनुपर्ने सुविधा र जनताले घर घरमै घर दैलोमा आफ्ना के अरे कामहरू चाहिँ अनलाइन सिस्टमबाट सबै घर घरमै के अरे उपभोग गर्न पाइरहेछ।
भिजन नमिलाइकन लथालिङ्ग तरिकाले काम गरिरहेछ। जनतालाई साह्रै दुःख भएको छ। अब विदेशमा चाहिँ तेलको भाउ घट्यो भन्छ, यहाँ घटेको छैन। हरेक सामानको भाउ अत्याधिक बढिरहेको छ, त्यसलाई पनि निगरानी गरेका छैन र विपक्षी पार्टीहरूसँग पनि सरसल्लाह गरेका छैन।
100 दिनमा ठिक ठिकै लाग्यो। अब धेरै कार्यालयहरूमा धेरै सुधार पक्षमा गइरहेको अनुभव भयो।
व्यवस्था हालसम्म ठिकै छ, सुधार गर्नुपर्ने अवस्था देखिन्छ।
सरकारले चाहिँ जनप्रिय कार्यक्रम ल्याएर यो चाहिँ हरेक कुरा चाहिँ मानिसको आत्मबल चाहिँ बढाउँछ भन्ने थियो, तर चाहिँ त्यो चाहिँ ठिक 0 डिग्रीमा झऱ्यो।
नयाँ नयाँ नीति तथा सुशासनमा केही नयाँ कामहरू गर्ला भनेर जुन जनताले आश भरोसा गरेर मत हालेर सरकार बनेको थियो, त्यो आशा अपेक्षा अनुसारको चाहिँ काम भएको जस्तो लाग्दैन।
भ्रष्टाचारीहरूलाई चाहिँ अब समाउनु लाग्नु भएको, अनि अरू अब सुकुम्बासीहरूलाई पनि अब के व्यवस्था गरिदिनु लाग्नु भएको, अब गरिबहरूलाई पनि रोजगारी दिने, विदेशमा जानेलाई पनि आफ्नै देशमा चाहिँ रोजगारी दिने भन्ने कुरो गर्नुभएको।
एकदम राम्रो लागिरहेको छ मलाई चाहिँ एकदम। तर उहाँले काम गर्न खोज्दा कता कता खुट्टा कसैले तानेको हो कि विपक्षी दलहरूले भन्ने जस्तो लागिरहेको छ।